मैले के आश गरेको थिएँ भने दलीय पद्धतिमा दलहरूले विकासको, यो संविधानको कार्यान्वयनको एउटा माध्यमको रूपमा काम गर्छ होला भन्ने ठानेको थिएँ। दलहरूले चाहिँ संविधान कार्यान्वयनको जिम्मा कहिले लियो? त्यो चाहिँ प्रजातन्त्रको चाहिँ कार्यान्वयनको जिम्मा कहिले लियो? त्यो आफ्नो दलको हो, यता स्वार्थहरूको प्रतिनिधित्व गर्ने बाहेक त्यहाँ किसिमको हुन सकेन। दलभित्रको आन्तरिक सुशासन कहिले प्रत्याभूति दियो त्यो पनि बुझ्न सकिएन। उनीहरूको आर्थिक पारदर्शिता त्यो कहीँ बुझ्न सकिएन। यस्तो कुरा गर्दाखेरि मैले के आश गरेको थिएँ भने दलहरूमा उनीहरूको गतिविधिबाट नेतृत्व जन्मिन्छ, त्यसबाट छानिएर राष्ट्रको नेतृत्व तहमा आउँछ। तर त्यो ह्याचरीको रूपमा, नेतृत्व विकासको ह्याचरीको रूपमा दलहरू आउँछ होला भन्ने आश गरेका थिएँ। त्यो दिन पनि मैले हेर्न पाएन। त्यहाँनिर म आशा अलिकता मोहभङ्ग भएको अवस्था त्यहाँ पुगेको छ। दलहरूसँग आशा गर्नु हाम्रो बाध्यता हो, तर त्यो क्षमता प्रदर्शन गर्नु उहाँहरूको फेरि कर्तव्य हुन आउँछ। कार्यपालिकाको कुरा अघि मैले भने, निर्वाचनमा जब स्पष्ट म्यान्डेट भएन भने कोलिसन बाध्यता भयो। कोलिसन बाध्यता भइसकेपछि कोसँग कोलिसन गर्ने, कस्तो सरकार बन्ने, कस्तो सरकार, कस्तो म्यान्डेट हो, घोषणापत्र पढ्नु नपर्ने, दलहरूले घोषणापत्र लेख्न पर्ने तर पढ्नु नपर्ने गरी हाम्रो चाहिँ सरकारहरू निर्माण भयो। को प्रति जवाबदेही हो, फेरि कुन सरकार कतिखेर कोसँग मिलेर बनेको छ, त्यो कस्तो किसिमको सरकार अथवा कुनै स्वार्थ समूहको प्रतिनिधित्व गर्छ कि जनताको बुझिने प्रतिनिधित्व हुन्छ, त्यो बुझ्न नसकिने अवस्था छ।